नमस्कार दर्शक श्रोता, सधैँ झैँ स्थानीय एकीकृत विकास समाज नेपाल सोलिड नेपालले बृहत यौनिकता शिक्षाका विविध विषयहरूमा यहाँहरू समक्ष सूचना जानकारीहरू प्रस्तुत गर्दै आइरहेको छ। यसै क्रममा आजको श्रृङ्खलामा म अजित आचार्य उपस्थित भएको छु। यहाँहरूले हाम्रा यसभन्दा अगाडिका श्रृङ्खलाहरू हेरेर र ती श्रृङ्खलाहरूबाट हामीलाई प्रतिक्रिया सुझावहरू दिनुभइरहेको छ र आजको श्रृङ्खलामा हामी यौन सम्पर्क भनेको के हो, यौन सम्पर्क र सम्भोग एउटै चिज हो कि फरक फरक कुरा हो र यौन सम्पर्क राख्दाखेरि हामीले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला हामी यौन सम्पर्क भनेकै के हो भन्ने विषयबाट सुरुवात गरौँ। यौन सम्पर्क भनेको हामीले यसलाई अङ्ग्रेजीमा भन्दा सेक्सुअल रिलेसन भन्न सक्छौँ र यसमा हामी धेरैलाई बुझाइ कहाँनिर कन्फ्युजन छ भने यौन सम्पर्क भन्नु र सम्भोग भन्नु विषय एउटै हो कि भन्ने लागिराखेको हुनसक्छ। सम्भोग र यौन सम्पर्क यिनीहरू आफैमा अलिकति फरक विषय हुन्। यसलाई हामी कसरी बुझ्न सक्छौँ भने यौन सम्पर्क भनेको दुई व्यक्तिहरूका बिचमा यौनिक गतिविधिहरू, यौनिक क्रियाकलापहरू हुने विषयहरू पर्दछन्। दुई व्यक्तिहरूका बिचमा यौनिक क्रियाकलापहरू, यौनिक गतिविधिहरू हुने कुराहरू जस्तै आलिङ्गन हुने, चुम्बन हुने, एकले अर्काका यौन अङ्गहरूमा स्पर्श गर्ने, यसबाट आनन्द लिने, वार्तालापहरू गर्ने, जिस्किने मस्किने विषयवस्तुहरू चाहिँ यौन सम्पर्क अन्तर्गत पर्दछन् र यौन गतिविधिहरू अथवा चाहिँ यौन क्रियाकलापहरू, यौन कार्य पनि यौन सम्पर्कभित्रै पर्दछ। सम्भोग भनेको दुई व्यक्तिहरूका बिचमा यौन क्रीडा गर्ने अथवा यौन अङ्ग योनि र लिङ्गको स्पर्श गर्ने अथवा योनिमा लिङ्ग प्रवेश गराउने विषय चाहिँ सम्भोगको विषय हो। सम्भोग शब्द संस्कृतबाट आएको हो। यसमा दुवैले बराबर भोग गर्ने भन्ने अर्थ लाग्छ। यसकारण सम्भोग भनेको यौन क्रियामा सहभागी हुने दुवैजना व्यक्तिहरूले आफ्ना सहमतिमा, आफ्नो इच्छामा दुवैले बराबर आनन्द लिने, दुवैले बराबर मनोरञ्जन लिने विधि चाहिँ सम्भोग विधि हो। र सम्भोगमा हामीले यसलाई अर्को भाषामा मैथुन पनि भनेर भन्छौँ। सम्भोगलाई मैथुन भनिन्छ र त्यही सम्भोगलाई मैथुन भनेको कारणले गर्दाखेरि कोही व्यक्तिहरूले एक व्यक्तिको यौन अङ्ग र अर्को व्यक्तिको मुख मार्फतबाट गरिने यौन आनन्द, यौन क्रियाकलापलाई मुख मैथुन भनेर भन्छौँ, ओरल सेक्स भनेर भन्छौँ। त्यस्तै कतिपय व्यक्तिहरूले एक व्यक्तिको यौन अङ्ग र अर्को व्यक्तिको गुदद्वार अथवा मलद्वारको स्पर्श अथवा प्रविष्टबाट आनन्द लिने हुन्छ, त्यसलाई गुदा मैथुन अथवा एनल सेक्स भनेर भन्ने गरेका छौँ। र समग्रमा यौन सम्पर्क भनेको सेक्सुअल रिलेसनसिप हो भने सम्भोग भनेको सेक्सुअल इन्टरकोर्स हो। यसमा सहभागी दुवै व्यक्तिहरूले उत्तिकै आनन्द लिएका हुन्छन्, यौनप्रतिको दुवैको चाहना उत्तिकै भएको हुन्छ, दुवैको आनन्द उत्तिकै भएको हुन्छ। त्यसकारण यसलाई हामीले सम्भोग भनेका हुन्छौँ। यौन सम्पर्क अथवा सम्भोग हामी जे भनौँ, यसका विविध पक्षहरू हुन्छन्। एउटा जैविक पक्ष हुन्छ, त्यो भनेको शारीरिक पक्षहरू रहे, शरीरका अङ्गहरू, यौन अङ्गहरू, यसमा चाहिँ यौन अङ्गहरू सक्रिय रहेका हुन्छन्। यसमा महिला पुरुष हुनसक्छ, महिला महिला पनि हुनसक्छ, पुरुष पुरुष पनि हुनसक्छ। एक आपसमा आनन्द लिने, मनोरञ्जन लिने हुनसक्छ, त्यो चाहिँ शारीरिक पक्ष हो। अर्को भाव पक्ष हुन्छ। यौन सम्पर्क अथवा सम्भोगमा भाव पक्ष भनेको एउटाले अर्कोलाई सम्मान गर्ने, एउटाले अर्कोलाई आदर सत्कार गर्ने, अर्काको भावना इच्छा अनुसार आफूलाई चलायमान गराउने यसमा रहेका हुन्छन्। त्यसै गरेर यसको अर्को पक्ष भनेको सामाजिक सांस्कृतिक पक्ष हो। सामाजिक सांस्कृतिक पक्ष यसमा भनेको व्यक्तिहरूको बिचमा यौन क्रीडा हुने, यौन सम्पर्क हुने अथवा सम्भोग हुने कुरालाई त्यहाँको स्थानीय सामाजिक मूल्य मान्यताहरूले, सांस्कृतिक मूल्य मान्यताहरूले त्यसलाई कसरी स्थापित गरेको छ, कसरी त्यसलाई व्याख्या गरेको छ, कसरी त्यसलाई अनुमति दिएको छ भन्ने कुराहरू हुन्छ। जसले गर्दाखेरि हरेक समुदायमा त्यहाँको स्थानीय सामाजिक परिवेश अनुसार, सामाजिक सांस्कृतिक मूल्य मान्यता अनुसार गरिएका यौन सम्पर्कहरू, यौन सम्बन्धहरू, सम्भोगहरूलाई स्वीकार्य मानिन्छ। उदाहरणको लागि हाम्रो नेपालमा विवाह गरिसके पछाडि विवाहित दम्पतिका बीचमा हुने यौन क्रियाकलापहरूलाई हाम्रो सामाजिक सांस्कृतिक रूपमा मान्यता दिइएको छ। तर विवाहभन्दा पूर्वको यौन क्रियाकलापलाई, यौन सम्बन्धलाई अहिलेसम्म हाम्रो सामाजिक सांस्कृतिक रूपबाट त्यसलाई मान्यता दिइएको छैन, त्यसलाई हामीले राम्रो मानिएको छैन। यद्यपि रोकिएको छैन, हामीमध्ये धेरैले विवाहभन्दा पहिला पनि यौन सम्बन्धहरू आफ्नो मन मिलेको साथीसँग, आफ्नो पार्टनरसँग यौन सम्बन्ध राखेका हुन सक्छौँ, सम्भोग समेत गरेका हुन सक्छौँ। तर त्यो चाहिँ सबै हामीले समाज, परिवार र हाम्रो परिवेशमा त्यसलाई गोप्य राखेर गरिएको छ। त्यसलाई हामीले खुल्ला रूपबाट सामाजिक मान्यता प्राप्त गतिविधि राखिएको छैन। त्यसै गरेर यौन सम्पर्क वा सम्भोगको अर्को पक्ष भनेको सम्झौता अथवा सहमति हो। कहिले पनि अर्को व्यक्तिको सहमति बिना, अर्को व्यक्ति अथवा दुईजनाको बिचको सम्झौता बिना गरिएका यौन सम्बन्धहरूलाई हामीले त्यसलाई यौन सम्बन्ध मान्दैनौँ। त्यसलाई त यौन दुर्व्यवहार मान्दछौँ, बलात्कार मान्दछौँ, यौनको पीडा मान्दछौँ, यौन उत्पीडन मानेका हुन्छौँ। त्यसैले यौन सम्पर्क अथवा यौन सम्पर्क, यौन सम्बन्धको अर्को पक्ष भनेको सहमति सम्झौताको पक्ष हो। त्यस्तै गरी यौन सम्पर्कको कानुनी पक्षलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। कानुनले वर्जित गरेको अवस्थामा कुनै पनि व्यक्तिहरूसँग यौन गतिविधिहरू, यौनिक क्रियाकलापहरू गर्न हुँदैन, गर्न पाइँदैन। जस्तो उमेर नपुगिकन विवाह गर्न पाइँदैन। हाम्रो कानुनले 18 वर्षभन्दा कम उमेरको व्यक्तिसँग सहमतिमा यौन सम्पर्क राखे तापनि त्यसलाई चाहिँ बलात्कारको रूपमा परिभाषित गरेको छ। परिवारभित्र आफ्नै परिवारभित्र हाडे नातामा यौन सम्बन्धहरू राख्न पाइँदैन, जसलाई करणी भनेर व्याख्या गरिएको छ। त्यसकारण कानुनले तोकेका कुराहरूलाई पनि यौन व्यवहारसँग जोडेर हेर्नुपर्ने हुन्छ। र अहिलेसम्मको छलफलमा हामीले यौन सम्पर्क र सम्भोगका विषयमा चर्चा गर्यौँ। यसलाई हामीले मर्यादित र व्यवस्थित तरिकाबाट हाम्रो जीवनमा अवलम्बन गर्न सक्नुपर्दछ। सामान्यतया यौन सम्पर्क गर्दाखेरि हामीले पाँचवटा कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। ती पाँचवटा कुराहरू के के हुन् भने सही सूचना प्राप्त हुनुपर्यो, सकारात्मक धारणाहरू बन्नु पर्यो, अनि सुरक्षित र मर्यादित हुनु पर्यो, अनि दुवैजनामा यौन चाहना हुनु पर्यो, यौनको चाहना भएको हुनु पर्यो र दुवैजनाले यौनको सन्तुष्टि प्राप्त गरेको हुनु पर्यो। अब यी पाँचवटा विषयहरूलाई हामीले कसरी लिन सक्छौँ भने पहिलो कुरा हामीले के भन्यौँ, सूचना जानकारीको कुरा भन्यौँ। त्यो सूचना जानकारी भनेको अहिले जसरी हामी चर्चा गरिराखेका छौँ, यौन व्यवहार भनेको के हो, यौन सम्बन्ध भनेको के हो, यौन सम्बन्ध कसरी स्थापित हुन्छ, कसरी यौनको बारेमा आनन्द लिन सकिन्छ, कुन कुन अवस्थामा यौन सम्बन्ध राख्न हुन्छ भन्ने कुराको बारेमा जानकारी लिने। र यसमा अर्को कुरा के छ भने हामी धेरै मानिसहरूलाई यौन सम्पर्क किन गरिन्छ भन्ने जिज्ञासा छ। र यौन सम्पर्क सामान्यतया दुईटा उद्देश्यका लागि गरिन्छ। एउटा सन्तान उत्पादनका लागि गरिन्छ, प्रजनन कार्यका लागि गरिन्छ। अर्को भनेको आनन्दको लागि, मनोरञ्जनको लागि अथवा आफ्नो जोडीसँग आफ्नो सामिप्यता अथवा समर्पण भाव देखाउनका लागि यौन सम्पर्क गरिन्छ। यो दुईटा कारणले यौन सम्पर्क गरिएको हुन्छ भन्ने कुरा जान्यौँ भने हामीले हाम्रा यौन जीवनलाई स्वस्थ, आनन्दित र रोमाञ्चक बनाउन सक्छौँ।
अर्को अघि हामीले भन्यौँ, हामीले ध्यान दिनुपर्ने कुरा सकारात्मक धारणा। सकारात्मक धारणा भनेको यौनका बारेमा हामीले आफ्ना धारणाहरू, आफ्ना मूल्य मान्यताहरूलाई व्यवस्थित गर्नुपर्छ। त्यो मूल्य मान्यतालाई हामीले सकारात्मक तरिकाबाट सोच्नुपर्छ। त्यो भनेको के भने यौन कार्य हामी कहिले गर्ने, कति समयको अन्तरालमा गर्ने, को कोसँग गर्ने भन्ने विषयहरूको बारेमा हामी स्पष्ट हुन जरुरी छ। यौन सम्पर्क गर्दा के के हुन सक्छ भन्ने कुराहरू जान्न जरुरी छ। यौन सम्पर्क कुन समयमा राख्ने त, कति समयको अन्तरमा राख्ने भन्ने कुराहरू यौनसँग सम्बन्धित धारणा अन्तर्गत पर्दछ। कतिपय मानिसहरूलाई यौन सम्पर्क गर्ने बित्तिकै गर्भ रहन्छ कि भन्ने बुझाइ छ, त्यसबाट हामी पूर्ण जानकार हुन आवश्यक छ। अर्को कुरा आफ्नो यौन साथीको चाहना के छ, उसलाई कसरी यौनिक क्रियाकलापहरू गरेको मनपर्छ भन्ने कुराहरू बुझ्न जरुरी छ। त्यसकारण यस्ता विषयवस्तु चाहिँ यौनका धारणा अन्तर्गत पर्दछन्। सकारात्मक धारणाहरू हामीले राख्न जरुरी हुन्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने हामी जो कसैसँग यौन सम्पर्क राखौँ, यौन गतिविधिहरू गरौँ, सम्भोग गरौँ, ती सबै व्यवहारहरू, यौन व्यवहारहरू सुरक्षित हुनुपर्छ। अब कसरी सुरक्षित हुन्छ भन्दाखेरि सामान्यतया सुरक्षाको हिसाबले हामी तीनवटा कुराहरू उठाइराखेका हुन्छौँ। हामीले जो कसैसँग राखेको यौन सम्बन्ध अथवा चाहिँ यौन व्यवहार, यौन गतिविधिहरू पहिलो त सामाजिक सांस्कृतिक रूपबाट सुरक्षित हुनुपर्छ। त्यो भनेको त्यस यौन सम्बन्ध राखेको कारणले गर्दाखेरि कसैको पनि सामाजिक जीवनमा दोष लाग्ने अथवा चाहिँ त्यसलाई दोषी करार गरिनु हुँदैन। अर्को भनेको विभिन्न यौन रोगहरू, सम्भावित यौन रोगको जोखिमहरूबाट सुरक्षित हुनुपर्दछ। अर्को भनेको अनिच्छित गर्भधारणबाट बचेको हुनुपर्दछ। यो तीनटा पक्षहरू, अनिच्छित गर्भधारण, विभिन्न किसिमका चाहिँ यौन रोगहरूको सङ्क्रमण र सामाजिक सांस्कृतिक जीवन सुरक्षित हुनुपर्छ। यो तीनटा कुराबाट यौन सम्पर्कलाई हामीले जहिले पनि सुरक्षित बनाउन सक्नुपर्छ। सुरक्षित बनाउन सक्यौँ भने हाम्रो जीवन एउटा सामाजिक रूपबाट मर्यादित र नैतिकवान बनेर जान्छ। यदि यो सुरक्षामध्ये कम्तीमा कुनै एउटा सुरक्षालाई मात्रै हामीले चाहिँ ध्यान दिन सकेनौँ अथवा एउटाबाट मात्रै हामी असुरक्षित रह्यौँ भने व्यक्तिका सामाजिक जीवन, यौनिक जीवनहरू अथवा चाहिँ त्योभन्दा पछाडिका सम्पूर्ण जीवनहरू नै अप्ठ्यारोमा पर्न सक्छ। त्यस्तै गरेर अर्को पक्ष हामीले भन्यौँ यौन चाहना हुनुपर्छ। चाहना भन्दा बाहेकको बाध्यतामा गरिएका यौन सम्बन्धहरू, यौन क्रियाकलापहरू कहिले पनि आनन्ददायी हुँदैन। त्यसकारण यौन क्रियामा सहभागी हुने महिला अथवा पुरुष अथवा यौन जोडीहरू दुवैको चाहनामा मात्रै यौन सम्बन्धलाई स्थापित गर्नुपर्छ अथवा यौन व्यवहारहरू अगाडि बढाउनुपर्छ। अन्यथा के हुन्छ, एउटाको चाहना हुने एउटाको चाहना नहुने अवस्था छ भने त्यो चाहिँ यौन शोषण हुन पुग्छ, यौन प्रताडना हुन पुग्छ अथवा त्यो बलात्कारको अवस्थामा पुग्न सक्छ। त्यसकारण दुवैजनाको चाहना भएको अवस्थामा यौन सम्पर्क गर्नुपर्छ, यौन सम्बन्ध स्थापित गर्नुपर्छ। अर्को हामीले भनेका पाँचवटा कुराहरू मध्येको महत्त्वपूर्ण कुरा भनेको यौन सन्तुष्टि र यौन क्रियाकलापबाट त्यसमा सहभागी हुने दुवैजनाले भरपुर सन्तुष्टि प्राप्त गरेको हुनुपर्छ। त्यो भरपुर सन्तुष्टि प्राप्त गरियो भने मात्रै यौन सम्बन्ध स्थापित हुन्छ, हाम्रो पारिवारिक जीवन मर्यादित हुन्छ, सुमधुर भएर जान्छ। र त्यो सन्तुष्टि प्राप्त गर्न सकिएन भने पारिवारिक जीवन चाहिँ खलल पर्न सक्छ। अहिले पछिल्लो समय हामीले सुनेका छौँ विवाहेत्तरका सम्बन्धहरू र विवाहेत्तरका सम्बन्धहरूमा एउटा के भनिएको छ भने यौन सन्तुष्टि प्राप्त गर्न नसकेको कारणले व्यक्तिले अर्को यौन जोडी खोज्दै जान्छ र अर्को आफ्नो स्थायी यौन जोडीभन्दा बाहेक अन्यसँग यौन सम्बन्ध स्थापित गर्दै जान सक्छ, जुन असुरक्षित यौन सम्बन्धहरू रहेको हुन सक्छ। र यौन सन्तुष्टि अर्को कसरी नै व्याख्या गरिन्छ भने यसलाई चरम सुखसँग पनि व्याख्या गरिएको छ। तर सबै अवस्थामा चरम सुख मात्रै यौन सन्तुष्टिको मानक होइन। अर्को व्यक्तिलाई सम्मान गर्ने, अरू यौन व्यवहारभन्दा बाहेक अन्य बेलामा पनि उनलाई भावनात्मक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा सहयोग गर्ने, समर्थन गर्ने, उसको सुख दुःखमा साथ दिने, उसका कुराहरू सुन्ने, आफ्ना भावनाहरू साटासाट गर्ने अवस्थाले पनि मान्छेको चाहिँ यौनको सन्तुष्टिलाई चाहिँ बढाएको हुन्छ। त्यसकारण खास गरी विवाहित जोडीहरूमा अथवा आफ्ना यौन जोडी, स्थायी यौन जोडीहरूका बिचमा कुराकानीहरू गर्ने, एकले अर्कालाई सरसहयोगहरू गर्ने, यौन कार्यभन्दा बाहेकका अन्य पारिवारिक सामाजिक कार्यहरूमा पनि साथ सहयोग दिने गऱ्यौँ भने सन्तुष्टि प्राप्त हुन्छ। त्यसैले आजको यो श्रृङ्खलामा हामीले यहाँलाई संक्षेपमा यौन सम्पर्क के हो, यौन सम्पर्क किन राखिन्छ, यौन सम्पर्क राख्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा छोटो चर्चाहरू गऱ्यौँ। अब यी विषयहरूमा आगामी दिनहरूमा पनि फेरि हामी छलफल गर्दै जानेछौँ। यहाँहरूले आफ्ना जिज्ञासाहरू हामीसँग राख्दै जानुहोला, प्रतिक्रिया दिँदै जानुहोला। आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्कार।